मान्छेको पतनको सुरुवात त्यो बेलामा हुन्छ जसले उसले आफ्नो मान्छेलाई बर्बाद गर्न पराईको सल्लाह लिने गर्छ। सर्वजीव नमस्कारम केशवम प्रति गच्छति, सर्वजीव तिरस्कारम केशवम प्रति गच्छति। अर्थात् कसैलाई गरिएको नमस्कार, त्यो नमस्कार कसैलाई जाँदैन, त्यो ईश्वरलाई जान्छ, आफू अन्तर्निहित ईश्वरलाई जान्छ। सर्वजीव तिरस्कारम, जसलाई गरेको तिरस्कार पनि केशवम प्रति गच्छति, अर्थात् त्यही ईश्वरलाई जान्छ। त्यसकारणले कुरा काट्नु भनेको चाहिँ आफ्नो खती आफैले गर्नु हो। जति कुरा काट्छौँ नि हामीले आफ्नो पाप बढाइरहेको हुन्छौँ आध्यात्मिक तवरले। अनि जति कसको कुरा काटिन्छ नि त्यो मान्छेको पाप र मैलो चाहिँ पखालिरहेको हुन्छ। सन्त कबीर आफ्नो छिमेकी मर्दा एकदम धेरै रुनुभयो। त्यो छिमेकीले यति धेरै गाली गर्थ्यो सन्त कबीरलाई, यति धेरै कुरा काट्थ्यो, यति धेरै गाली गर्थ्यो, सबै बाटोमा गएर अपव्याख्या लगाइदिन्थ्यो उसको भाषण प्रवचनहरूको, सबै बाटोमा गएर उसको मान मर्यादालाई हानि पुर्याउने काम गर्थ्यो। तर पनि सन्त कबीरले कहिले पनि वास्ता गर्नुहुन्न थियो। जब त्यो छिमेकी मऱ्यो सन्त कबीर त्यस दिन रुनुभयो र उसका साथीहरू आएर सोधे, तपाईँलाई त सधैँ यसले होच्याउँथ्यो, सधैँ गाली गर्थ्यो, तर किन रुनुभयो भनेर। त्यस दिन सन्त कबीरले दिनुभएको जवाफ हाम्रो लागि दृष्टान्त हुनसक्छ। उसले मेरो कुरा काटेर मेरो पापहरू पखालिदिरहेको थियो, अब कसले मेरो पापहरू पखालिदिन्छ भनेर। त्यो एउटा सिख हो हाम्रो लागि। जसले हाम्रो कुरा काट्छ, जसले धेरै गाली गर्छ, तपाईँ विचलित हुनै पर्दैन। एकछिन नराम्रो लाग्छ होला, तर बुझ्नुहोस् र सम्झिनुहोस्, यो सारा ब्रह्माण्डको सानो कण हो। हामीलाई कसैले के भनेर खास फरक पर्दैन, आफ्नो बाटो हिँडिरहनुपर्छ। जब रोकिन्छ नि त्यसपछि हाम्रो ग्रोथ रोकिन्छ। यदि त्यो अवस्थामा पनि हामीले त्यसलाई छिछोलेर अगाडि बढ्यौँ भने चाहिँ जिन्दगीमा सायद सानोतिनो कुराले छुँदैन होला।